प्रदेश र प्रतिनिधि सभामा राम्रो नतिजा हासिल गर्न नसकेपछि यतिबेला नेपाली कांग्रेस केन्द्रदेखि प्रदेश सरकारमा समेत प्रतिपक्षको भूमिकामा छ। सरकार गठनमा मात्र होइन, राज्यका महत्त्वपूर्ण पदमा समेत आफ्नो कुनै स्थान कायम गर्न नसकेको कांग्रेस पार्टी भित्रकै आन्तरिक विवादमा पनि रुमलिएको छ। अझ प्रदेश र प्रतिनिधि सभाको चुनावपछि त पार्टी नेतृत्वकै गलत प्रवृत्तिले कांग्रेसको राजनीति नै धरापमा परेको भन्दै नेता कार्यकर्ताहरूले नेतृत्वप्रति कडा आलोचना गर्दै आएका छन्। चुनावमा राम्रो नतिजा ल्याउन नसक्नुका कारण पार्टी विधान संशोधनका लागि महासमिति बैठक बोलाउने लगायतका विषयमा धारणा तय गर्न गत 9 गतेदेखि कांग्रेस केन्द्रीय समिति बैठक जारी रहे पनि हालसम्म यसले कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन। कांग्रेस केन्द्रीय समितिको बैठक पटक पटक बस्दै आए पनि कुनै पनि बैठक प्रभावकारी ढंगले सञ्चालन हुन सकिरहेका छैनन्। शुक्रबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठक पनि निष्कर्षमा नपुगी स्थगित भयो। केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले वाम गठबन्धनको प्रभाव, पार्टी नेतृत्वको कमजोरी, अन्तर्घात जस्ता कारणले नेपाली कांग्रेसले प्रदेश र प्रतिनिधि सभा चुनावमा राम्रो नतिजा ल्याउन नसकेको औल्याएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
अब गएको निर्वाचनमा नेपाली कांग्रेस पार्टी पराजित हुँदै गर्दा त्यसको एउटै मात्रै कारण कसैले एउटा मात्रै भन्ने कुरा कसैले पनि उल्लेख गर्नु भएन। तपाईँले भन्नुभयो जस्तै केन्द्रीय कार्य समितिमा चाहे जिल्लाहरूबाट आएका प्रतिवेदनहरू हुन्, चाहे केन्द्रीय कार्य समितिको सदस्य र पदाधिकारीहरूले राखेको दृष्टिकोणहरू होस्, सबैले नै फरक फरक कारणहरूलाई विश्लेषण गर्नुभएको छ। एउटा मात्रै कारण भनेर यहाँ कसैले पनि बताउने अवस्था छैन। त्यसभित्र कतिपयले एमाले र माओवादीको गठबन्धनको कुरा प्रस्तुत गर्नुभयो होला, हैन? भन्दै गर्दाखेरि संसदमा हाम्रो माननीय सदस्य मिन विश्वकर्माले हिजो बोल्दा पनि भन्नुभएको छ, एकातर्फ ब्राजिलको टिम र अर्कोतिर नेपालको टिमको बिचमा फुटबल पर्यो भने त पराजय त हुन्छ, त्यसकारण हामीले जित्ने गरी चाहिँ फुटबलको तयारी गर्नुपर्छ आगामी दिनमा भन्ने कुरा उल्लेख गर्नु। भन्नुको मतलब निर्वाचनको मैदानमा एमाले र माओवादी एकताबद्ध भएर आउँदा जुन मनोविज्ञान बन्यो या जुन गणित बन्यो त्यसलाई परास्त गर्न सक्ने अवस्था हाम्रो बनेन। एउटा कुरा त्यो आएको छ।
प्रदेश र प्रतिनिधि सभा चुनावमा कांग्रेसमा कलिएका अधिकांश नेताले समेत हार बेहोरेपछि कांग्रेस नेतृत्वले पार्टी भित्रैबाट चर्को दबाव समेत खेप्नु परेको छ। यति मात्र होइन, पार्टी महाधिवेशनको 6 महिनाभित्र नियुक्त गर्नुपर्ने पदाधिकारी महाधिवेशनको 2 वर्ष बितिसक्दा समेत हुन सकेको छैन। त्यस्तै कांग्रेसका विभिन्न विभागहरूले पनि पूर्णता पाउन सकिरहेका छैनन्। अर्कोतर्फ सभापति शेरबहादुर देउवाको चर्को आलोचना भएपछि उनी आफैले अनुशासनको कारवाही गर्ने तयारी समेत थालेको नेताहरूले बताउँदै आएका छन्। देउवाले अनुशासनको कारवाही गर्ने तयारी गरिरहेकै बेला महाधिवेशन बोलाउन र देउवालाई पद त्याग्ने गरिएको विषय लिखित रूपमै युवा नेताहरूले बैठकमा प्रवेश गराएपछि भने कांग्रेसभित्रको विवादले संस्थापन पक्षलाई दबावमा मात्र पारेको छैन, कमजोर समेत पार्दै लगेको छ।